यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र बागमती प्रदेशका पार्टीका इन्चार्ज हुनुहुन्छ राजन भट्टराई। डाक्टर साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूले अहिलेको अवस्थामा सरकारले गर्नुपर्ने कामका फेरिस्त बाहिर ल्याएर अब यो सरकारले डेलिभरी दिन सक्छ भन्ने आधार छ? यो सरकारले जनताको मन जित्न सक्छ भन्ने आधार छ केही? कसरी जनताको मन जित्न सक्छ, काम गर्न सक्छ यो सरकार?
यो सरकारले जुन अवस्थामा यो सरकार गठन भयो त्यो अवस्थाबाट अहिले 8 महिनामा आउँदाखेरि जुन खालको सकारात्मक कुराहरू यसले दिएको छ त्यही सकारात्मक कुरालाई अब परिणाममुखी बनाउनका लागि सरकार प्रयत्नरत रहेको कुराहरू हामीले पाएका छौँ। अहिले तपाईँले पछिल्लो अध्यादेश जुन सुशासन अथवा शासकीय सुधार सम्बन्धी अध्यादेश जुन रहेको छ त्यो अध्यादेशले उठाएका विषयहरू अब प्रभावकारी हिसाबले कार्यान्वयनमा लिएर जाँदा जनतामा जुन एउटा शासकीय सुधार नभएर भ्रष्टाचार भयो, भनसुन नभई काम भएन, तल्लो तहमा जनस्तरमा काम भएन भन्ने किसिमका कुराहरू छन्, ती कुराहरूको पर्याप्त मात्रामा सम्बोधन हुने स्थिति छ।
होइन, सम्बोधन भएन भन्न थाले मान्छे।
त्यो हामीले ती अध्यादेश होइन, अब यो त के हुन्छ भने ऋषिजी,
अब तपाईँलाई थाहा छ, डेलिभरीको कुरा गर्दाखेरि, विकास र समृद्धिको कुरा गर्दाखेरि समस्या त देखियो नि।
यस्तो हुन्छ ऋषिजी, अब कुरो के हुन्छ भने हरेक लोकतान्त्रिक व्यवस्थामा भारतमा 1947मा लोकतन्त्र मतलब स्वतन्त्र भयो र 50मा संविधान बन्यो। तपाईँले 1900 यो अघिल्लो 50 वर्षको इतिहास भारतको हेर्नुभयो भने ग्रोथ भनेको चाहिँ पटक्कै थिएन, आर्थिक वृद्धि भएकै थिएन। भारतले सम्पन्नता प्राप्त गरेको अहिले 3 दशक पनि भएको छैन। तपाईँको चाहिँ 20-22 वर्ष हो। मनमोहन सिंह दोस्रो पटक, फेरि मनमोहन सिंहको दोस्रो पटकदेखि अलिकति भएर मोदी आउँदा बढेको हो। त्यसो भएको हुनाले यो व्यवस्था नै हामीले त्यस्तो ल्याएका छौँ जहाँ निर्णय कानुन बनाएर, विधि पुर्याएर, प्रक्रिया पुर्याएर गर्नुपर्नेछ। हामीलाई छिटो चाहिएको छ, परिणाम छिटो चाहिने व्यवस्था, परिणाम छिटो चाहिने प्रणाली अनि हामीले अपनाएको प्रणालीका बिचमा ग्याप छ। त्यसो भएको हुनाले एउटा यो पाटो तपाईँलाई म राख्न चाहन्छु। दोस्रो कुरा, यो सरकार असफल हुँदा यो व्यवस्थामाथि नै प्रश्न उठ्छ, यो संविधानमाथि नै प्रश्न उठ्छ। त्यो एकदमै स्वाभाविक हो, किनभने यी दुईवटा राजनीतिक दल मिलेर नै यो व्यवस्थाको अगुवाई गरेका हुन् र निर्णायक तहमा पुर्याएका हुन्, चाहे 46 साल होस्, चाहे 62-63 होस्, त्यसपछि चाहे 72को संविधान ल्याउने कुरामा होस्। यी दुईटा असफल भए भनेपछि जाने सन्देश, जनतामा उत्पन्न हुने नैराश्यता र त्यसले पार्ने प्रभाव त्यो भयङ्कर हुन्छ। यो सत्य कुरा हो।
होइन, व्यवस्थामाथि त प्रश्न उठिसक्यो नि। अब राजावादीहरू आन्दोलनमा गइसके, उनीहरूले आन्दोलन गर्ने घोषणा गरिसके।
आन्दोलन सुन्नुहोस्, राजावादीहरूको आन्दोलन र राजावादीहरूले उठाएको विषय यो नेपालको इतिहासमा नयाँ होइन। राजालाई नेपालको डेमोक्रेटिक आन्दोलनको एउटा सकारात्मक पक्ष के रह्यो भने अरूले त्यो आन्दोलन सफल हुँदाखेरि त्यो आन्दोलन विरोधी राजा हुन्छन् कि सैनिक तानाशाह हुन्छन्, तिनीहरूलाई निर्मूल गरेका छन् कि देश निकाला गरे। हामीले के गर्यौँ भने पटक पटक सम्झौता गरेर राजा थान्कामा बस्छन् भने ठिकै छ नि त भनेर, र पछिल्लो एरेन्जमेन्ट भनेको पनि उनी नेपाली नागरिक भएर आफ्नो व्यवसाय सञ्चालन गरेर बस्छन् भने ठिक छ भनेर गरिएको एरेन्जमेन्ट हो। यदि उनी अब फेरि मतलब चाहिँ टाउको उठाएर, फेरि शिर उठाएर अब मेरो पालो आयो भनेर जुङ्गा मुसार्न थाल्छन् भने जनताले दुःख अलिकति पाउँछन्, तर त्यसपछि चाहिँ फेरि सकिने गरी पाउँछन्। यो कुरा बुझ्नुपर्छ। 46 सालपछि मदन भण्डारीले एउटा भाषण गर्नुभएको थियो काभ्रेपलाञ्चोक जिल्लामा, हामीले राजासित सहमति गऱ्यौँ, संवैधानिक राजा, यो संवैधानिक राजा नमान्ने तत्त्व दरबारभित्रै छन्, नामै लिएर राजा ज्ञानेन्द्रदेखि त्यति बेलाको युवराज ज्ञानेन्द्रदेखि धीरेन्द्रहरूको नामै लिएर उहाँले के भन्नुभयो भने त्यहाँभित्र रहेका छन्, यस पछाडि कसैले यो डेमोक्रेसी खाने कोसिस गर्छ भने राजा मतलब युवराज ज्ञानेन्द्रहरूले गर्नेछन्, त्यसपछिको आन्दोलन गणतन्त्रको निर्णायक आन्दोलन हुनेछ भने चाहिँ कोर्स त त्यसैमा गयो। 61मा राजाले डेमोक्रेसी खान खोजे, एक वर्ष पनि टिकेन उनले खान खोजे डेमोक्रेसी। आजको युगमा जनताले प्राप्त गरेका अधिकारहरू, जनताले प्राप्त गरेका जुन मतलब चाहिँ खुलापन छ, जुन स्वतन्त्र वातावरण छ, त्यसका लागि तपाईँ अहिले देखिरहनु भएको छैन संसारमा लडाइँ, त्यो के कम हुन्छ? त्यो तपाईँको चाहिँ 40,000 अहिले मतलब चाहिँ राजाको पक्षमा केही हजार मान्छे सडकमा निस्के भनेर यो व्यवस्था अन्तर्गत यो व्यवस्थाले काममा लगाएको 30औं 40औं हजार त सङ्गठित पङ्क्ति छैन स्थानीय तहदेखि माथिसम्म। त्यो पङ्क्ति सडकमा आउँदा के यो अहिले राजाका उसमा देखिएका 2-4 5-7 हजार मान्छेहरूको मतलब चाहिँ उनै सबभन्दा ठुलो हुन्छ बन्छ त्यो। त्यसो हुनाले यस्तो कुराको उसमा हामी निष्कर्षमा पुगिहाल्नु हुँदैन। ठिक हो, यो त लोकतान्त्रिक प्रणाली हो, राजाले पनि शान्तिपूर्ण आफ्ना कुरा राख्न पाउन्, भनाइ राख्न पाउन् भनेर हामीले दिएको धैर्यता हो। व्यवस्था विरोधीहरूलाई हामी व्यवस्थाको विरोध गरे बापत जेल गयौँ, विद्यार्थी राजनीतिमा लागेर व्यवस्थाको विरोध गरे बापत मेरो जेनेरेसन पनि जेल गएर मैले समेत राजकाज मुद्दा खपेर हामीले यो व्यवस्था परिवर्तन गरेका हौँ, त्यस्तो व्यवस्था ठिक होइन भनेर। आजको जेनेरेसनलाई तपाईँ जो आइटीको उसमा छ, सोसियल मिडियाको जेनेरेसनलाई अब फेरि म बन्द कोठामा हिजोको जस्तै फेसबुक बन्द गर्छु, इन्टरनेट बन्द गर्छु, टेलिफोन बन्द गर्छु, अनि शासन सत्ता कब्जा गर्छु, त्यो कब्जा गरेर म चलाउँछु भन्ने मानसिकता बोकेको राजाको व्यवस्था ल्याएर अनि त्यो ठिक छ भनेर अनि त्यसमा होइन यस्तो भइसक्यो भनेर तपाईँहरू पनि त्यस्तै त्यस्तै प्रश्न गर्न थाल्नुभयो भने त्यसमा सुन्नुहोस् न, सुन्नुहोस्,
होइन, प्रश्न त उठेको छ नि त। राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरिसके, एउटा शक्ति छ उनीहरूसँग, तपाईँकै पार्टीका नेताहरूले पनि भन्न थालेका छन्।
म यहाँ आउँदैछु तपाईँलाई। मलाई
र प्रधानमन्त्री केपी शर्मा ओलीले त हिजो के ब्रिफिङ गर्नुभयो भन्दाखेरि विदेशी शक्तिको आडमा प्रतिगामीहरू सलबलायो भनेर भन्नुभएको छ उनले।
त्यसो भए हुनाले तपाईँलाई मेरो भनाइ के छ भने यो व्यवस्था अहिले हामीले यो धेरै ठुलो लामो प्रयासबाट हरेक पटक जनता लोकतान्त्रिक प्रणाली अगाडि बढाएर लिएर चाहने राजाले फेरि त्यसमा धमिलो पानीमा माछा मार्ने, फेरि अगाडि बढ्ने, फेरि राजाले धमिलो पानीमा माछा मार्ने गरेर राजतन्त्रले साह्रै ठुलो दुःख दियो यो मुलुकलाई। वास्तवमा उसले गरेको थियो भने त उसलाई 30 वर्ष होइन 250 वर्ष उसले शासन गरेको थियो त, उसले नसकिसकेपछि अब मबाट नहुने रहेछ भन्ने कुरा गरेर अनि फेरि मतलब चाहिँ फर्केर जानेर फेरि पुरानै मतलब व्यवस्था आजभन्दा 18औं शताब्दी 19औं शताब्दीको व्यवस्था ल्याएर 21औं शताब्दीको यो चेतनामाथि म चाहिँ राज गर्छु भन्ने जे मानसिकता बोकिएको छ त्यो कदापि सफल हुने स्थितिमा छैन, त्यो हुँदैन। लोकतन्त्रले केही पनि दिएन भन्ने कुरा आफैमा त्यो गलत कुरा हो। हामी 30 वर्ष अगाडिको नेपाल, 25 वर्ष अगाडिको नेपाल, 10 वर्ष अगाडिको नेपाल र आजको नेपालको बिचमा तपाईँले तुलना गर्नुहोस्। सुविधाका हिसाबले, शासकीय सुधारकै हिसाबले, जनताको सेवाकै हिसाबले एउटा सिफारिस पालिकाबाट लिन पर्यो भने, वडाबाट लिन पर्यो भने कति ठुलो सङ्घर्ष गर्नु पर्थ्यो स्थानीय तह नहुँदाखेरि। आज स्थानीय तहहरू जुन सुविधा सम्पन्न अफिससहित बसेका छन्, त्यहाँ कार्यालयहरू विभिन्न निकायका स्थापना भएका छन्, जनताले सुविधाहरू पाउँदै गएका छन्। हो भनेको जति, अपेक्षा जति यहाँ जागिर पनि यहीँ पाउनु पर्थ्यो, जब पनि यहीँ पाउनु पर्थ्यो, वातावरण पनि यहीँ बन्नु पर्थ्यो। विदेश जानु हुँदैन के अरे कामका लागि, म फेरि विदेश जाने सबैको बारेमा टिप्पणी गरिरहेको छैन, कतिपय इच्छाले गएका छन्, चाहनाले गएका छन्, यहाँको भन्दा राम्रो जीवनयापन गर्न पाइन्छ भनेर गएका छन्। कतिपय कामको खोजीका लागि यहाँ काम नपाएर आफ्नो जीविकोपार्जनको लागि गएका छन्। जो जीविकोपार्जनका लागि जबरजस्त रूपमा विदेश गएका छन् त्यो पङ्क्ति रोकिनु पर्थ्यो, त्यो पङ्क्ति रोकिनका लागि प्रयास गरिनु पर्थ्यो, त्यसमा कमी भयो होला। तर अब हाम्रो समय फेरि पनि त हिजो हामी 10 वर्षे हिंसा, त्यो 10 वर्षे हिंसाले उत्पन्न गरेर फेरि त्यसलाई ठिक ठाउँमा ल्याउनका लागि अर्को उत्पन्न समय 10 वर्ष हामीले संविधान बनाउन बिताएको वर्ष गर्दा 20 वर्ष त हामीले यसमा बिताएका छौँ नि। यो 20 वर्ष बिताएको कुरा के कारणले भयो होला त? त्यही बिचमा राजाले न्यु खोजेर सत्ता मतलब चाहिँ अब यिनीहरू सकिए भनेर राजाले त्यही ठाने होइन, सात दलको अब भूमिका छैन भनेर 61 सालमा राजाले लिँदाखेरि त्यही गरे होइन। माओवादीलाई पनि अब ठेगानलाई बाबुराम र प्रचण्ड फुटे, यतापट्टि मतलब चाहिँ सात दल त अब कुनै प्रभावकारी नै छैनन्, त्यसो भए हुनाले जनता यिनीहरूका पछाडि छैनन्, आउँदैनन्। अब मैले मतलब चाहिँ कब्जा गरे हुन्छ सैन्य शक्तिको भरमा, प्रहरीको बलमा, सुरक्षा निकायको बलमा, त्यसो हुँदा म टेलिफोन चाहिँ बन्द गराइदिन्छु, इन्टरनेट बन्द गराइदिन्छु, अनि सारा चिज प्रिन्ट मिडियादेखि लिएर सबैलाई सेन्सर गराउँछु र फेरि म एकचोटि जङ्गली युगमा चाहिँ निरङ्कुश राजतन्त्रको युगमा मुलुकलाई लान सक्छु, लान्छु भनेर तुलसी गिरीकोलाई साथमा लिएर गरेको आन्दोलनले कति महिना धान्यो। अहिले तपाईँ ठिक अहिले मतलब चाहिँ अब फेरि 86 वर्षको एकजना साँच्चै भन्यो भने सिधा उभिन नसक्ने उमेरको मान्छे जो आज हो कि भोलि हो आफै भनिरहनु भएको छ, म त्यस्तो मान्छेलाई नेता बनाएर अनि त्यस्तो मान्छेको सहारा लिएर अनि अब फेरि पञ्चायतलाई फर्काउँछु, के निरङ्कुश राजतन्त्र फर्काउँछु, राजतन्त्रलाई पुनर्स्थापित गर्छु भनेर केही मान्छेलाई मतलब चाहिँ वरिपरि लगाएर स्वार्थी तत्त्वहरू कति रहेछन् भन्ने कुरा त देखिहाल्नुभयो नि। अहिले त्यही आन्दोलनको सदस्य सचिव हुने मान्छेले केही वर्ष अगाडि होइन तपाईँसँग या अर्को कोसँग इन्टरभ्यूमा भने छातीमा हात राखेर भन्छु म राजावादी होइन भनेर भन्ने मान्छे अनि जिन्दगीभर मतलब चाहिँ बेलायत बसेर आफ्ना सबै धन्दाहरू सफल बनाएर अनि यहाँ आएर अहिले समाज भड्काउनका लागि लागि पर्ने त्यस्ता खालका तत्त्वहरू जो हिजो मतलब चाहिँ यो मुलुक काम लाग्दैन म यहाँ बस्दिनँ भनेर जाने मान्छेहरू यहाँ अहिले हामीले वातावरण अनुकूल बनाइदिएपछि हामी राजनीति गरेर यहाँ चाहिँ आन्दोलन गरेर ल्याइदिएपछि अनि यहाँ आएर अहिले अब मैले चाहिँ यस्तो गर्ने भनेर समाज भड्काउन लाग्ने, व्यवस्था भड्काउन लाग्ने। त्यस भएर यो हेर्नुहोस्, लामो पृष्ठभूमि छ आन्दोलनको, लामो पृष्ठभूमिबाट आएको समाज छ। सानातिना घटनाबाट भड्किनु हुँदैन, सानातिना मतलब चाहिँ प्रयासहरूलाई हामीले त्यस हिसाबले दिनु पनि हुँदैन। हो, गर्नुपर्ने सुधारका थुप्रै काम छन्, सुधारको विकल्प छैन।
होइन, सरकारले गर्नुपर्ने कामहरू धेरै छ नि राजनजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू पहिला सुध्रिनु पर्यो, सच्चिनु पर्यो, होइन जनताका छ नि मागहरूलाई सम्बोधन गर्नु पर्यो।
अहिले भइरहेकै कुराहरूलाई केही व्यवस्थाबाट सुधार जाने हो,
अब सरकारकै समर्थनमा तपाईँलाई म एउटा केही तथ्याङ्क दिन चाहन्छु।
गर्नुपर्छ।
सिमेन्ट पछि डन्डीमा पनि कृत्रिम मूल्यवृद्धि भयो, 15 दिनमा 5 पटक बढाइयो डन्डीको भाउ। सुन्नुहोस् है, अब उद्योग मन्त्री दामोदर भण्डारीलाई तपाईँहरू भन्नुहुन्न, सोध्नुहुन्न र निर्माण व्यवसायीहरूले भनेका छन् सरकारकै मिलोमतोमा उद्योगीहरूलाई प्रोत्साहन मूल्य वृद्धिमा क्या
त्यस्तो होइन, तपाईँ सुन्नुहोस्। अब एउटा मार्केटमा अघिल्लो मतलब चाहिँ सरकारको पालामा के भयो, निर्माण ठप्प भए, राज्यको मतलब चाहिँ पुँजीगत खर्च धेरै कमजोर भयो। त्यसपछि उद्योगहरू फस्टाउन सकेनन्, र मेटेरियलहरू भारतबाट ल्याउने र मेटेरियल साह्रै आयात साह्रै कमजोर भयो। अहिले क्रमशः फेरि उद्योगहरू आफ्नो पुरानो ठाउँमा फर्किएका छन्। हिजो 25% 20%मा उत्पादनमा ओर्लिएका सिमेन्ट फ्याक्ट्रीहरू र फलाम उद्योगहरू अहिले क्रमशः 50-60% उद्योग मतलब चाहिँ सञ्चालन गर्ने प्रतिशत उत्पादन गर्ने ठाउँमा उनीहरू पुगेका छन्। बजार त्यो क्रमशः बढेको छ। जब उनीहरूको उत्पादन बढ्दै जान्छ त्यसपछि तलको माग र उत्पादन बढ्दैको बिचबाट त्यो प्राइस चाहिँ आफ्नो ठाउँमा आउँछ। अहिले यहाँ कसैले मतलब चाहिँ जब हामी बजार नियन्त्रित अर्थतन्त्र चाहिँ अगाडि बढाइरहेका छौँ, त्यहाँ कसैले मतलब चाहिँ बढाउने भनेर सरकारले निर्णय गरिदिने अनि तल प्राइस निर्धारण हुने, अनि त्यसपछि फेरि अर्को हामीले पेट्रोलियम पदार्थ जस्तो सरकारको आफ्नै निकाय भएको ठाउँमा त हामीले स्वचालित व्यवस्था गरेका छौँ मूल्य निर्धारणको भने अब यस्ता मतलब चाहिँ प्राइभेट सेक्टरले उत्पादन गर्ने ठाउँमा त उत्पादन बढ्दै जान्छ, उत्पादन बढ्दै जाँदा त्यो चाहिँ घट्दै जान्छ। हिजो उत्पादन घटेको थियो, त्यसभन्दा मूल्य अलिकति बढ्यो, माग पनि कम भएको थियो, कम भएको थियो, अहिले माग बढ्दै गयो, कन्स्ट्रक्सनका कामहरू अगाडि बढे र सरकारले तिर्नुपर्ने जुन निर्माण व्यवसायलाई तिर्नुपर्ने पैसा तिर्न नसकेर हिजो चाहिँ उनीहरू निर्माण ठप्प गराएका थिए। अहिले निर्माण सुरु भयो, सुरु भएपछि माग बढ्यो, माग बढेपछि उनीहरूको उत्पादन तुरुन्त बढेन, त्यस अनुसारको माग नबढेर उत्पादन नबढेको कारणले गर्दाखेरि माग अनुसारको उत्पादन नबढेको कारणले महँगी बढेको छ। यो तुरुन्तै मतलब चाहिँ भोलि उत्पादन बढ्ने बित्तिकै त्यो ठाउँमा आउँछ, आएन भने राज्यले गर्छ, त्यो गर्नुपर्छ।
होइन, महँगी नियन्त्रण गर्न सकेन सरकारले, महँगी नियन्त्रण गर्नु पर्यो, धेरैको भनाइ छ राजनजी।
महँगी सुन्नुहोस्, महँगी नियन्त्रण तपाईँलाई म फेरि पनि भन्छु, महँगी नियन्त्रण सरकारले वार्षिक बजेटमा जे उल्लेख गरेको छ जति प्रतिशत त्योभन्दा त्यो भित्र रहेको छ। इन्फ्लेसनको अहिले तपाईँ राष्ट्र बैङ्कको अस्तिको तथ्याङ्क हेर्नुहोस्, 4 पोइन्ट समथिङ प्रतिशत त्यसमा रहेको छ। अब कहिलेकाहीँ हाम्रो बजार के छ भने हामी त सङ्गठित बजारको अवस्थामा छैनौँ। अहिले पनि हाम्रो बजारमा कालाबजारी, घुसखोरी अनि लगेर लुकाउने, बदमासी गर्ने, त्यसलाई रेगुलेट गर्ने बलियो निकायहरू हामीले कानुनहरू बनाइसकेका छैनौँ, बनेका कानुनहरू प्रभावकारी रूपमा लागू भइरहेका छैनन्। त्यसले उत्पन्न गरेको समस्या छ, म फेरि त्यो छैन पनि भन्दिनँ, तर आम प्रवृत्ति नीतिगत रूपमा सरकार नै लागेर महँगी गराए जस्तो गरी तपाईँले जे भनिरहनु भएको छ त्यो होइन। सरकार त्यसको पक्षमा छैन, गर्न पाउँदैन, गर्दैन र कानुनी रूपले नै वर्जित कुरा हो त्यो। तर कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने भएका ठाउँमा त्रुटि छन् भने सच्याउन, तपाईँले भनेका ठाउँमा गल्ती भएका छन् भने ल त्यहाँनिर त्यो फलानु गल्ती भएको छ त्यसलाई सच्याउँ भनेर त्यसलाई पिन पोइन्ट गरौँ। उद्योगको मतलब चाहिँ बजार नियन्त्रण गर्ने निकाय चाहिँ प्रभावकारी भएन भने त्यो निकायलाई प्रभावकारी बनाउन के गर्नुपर्छ त्यो कुरा उठाउन हामी। आखिर कानुन त छ हाम्रो, त त्यो कानुनलाई प्रभावकारी बनाउने कुरामा हामी केन्द्रित हौँ। त्यसबाट उत्पन्न असन्तुष्टिलाई राजनीतिसित जोडेर, सुन्नु न, त्यसबाट उत्पन्न भएको असन्तुष्टिलाई राजनीतिसित व्यवस्थासित जोडेर लिएर जाने प्रवृत्तिलाई प्रोत्साहित नगरौँ, मेरो भनाइ त्यही।
होइन, अब जनताले छ नि के खोजेको छ भने सरकारबाट डेलिभरी खोजेको छ नि त। होइन, तपाईँहरूले जसरी जनताको लागि काम गर्छौँ, भनेर भनिरहनु भएको छ होइन। जनता हो नि त सबभन्दा ठुलो कुरा दलहरूको लागि त जनता नै हो नि त। जनताले तपाईँलाई जिताएर पठायो नि त, सरकारमा तपाईँहरू हुनुहुन्छ नि त आज होइन। एमाले काङ्ग्रेसलाई जनताले जिताएर दुईटै मतको सरकार बनिरहेको छ होइन। तर पनि जनताका समस्याहरू समाधान गर्न सरकार गम्भीर भएन भन्ने जनगुनासो भत्तै परेको छ। मन्त्रीहरूको काम कारबाहीको बारेमा पनि प्रश्नहरू उठेको छ।
सरकार जन अपेक्षा अनुसारका काम, सुन्नुहोस् न ऋषिजी, अपेक्षा अनुसारका काम भएनन् होला, जनताका अपेक्षा धेरै माथि तुरुन्तै होस् भन्ने सरकारले त्यो सबै पुरा गरेन होला। तर तपाईँलाई म एउटा भनौँ, असारदेखि अहिलेसम्म आउँदा अर्थतन्त्रका सूचीहरू ल अरू केही नगर्नुहोस्, तपाईँले हिजो हामी आउँदा राजस्व उठौतीको अवस्था के थियो, हिजो हामी आउँदा सरकारमा हामीले बनाउँदा र आज के छ त्यो एउटा तुलना गरिदिनुहोस्। हिजो हामीले सरकार बनाउँदा तपाईँको चाहिँ बैङ्कको अवस्था के थियो, ब्याङ्कहरूको अवस्था, ब्याङ्कमा मतलब चाहिँ ऋणीहरूको अवस्था, ब्याङ्कबाट ऋण लिनेहरूको अवस्था के थियो, अहिले यो 8 महिनाको बिचमा भएका सुधारहरू के त्यसमा सुधार भएको छैन? त्यसपछि आयात निर्यातमा हेर्नुहोस्, हामीले निर्यात बढाइरहेको, आयात कम भइरहेको, त्यसभित्र पनि उपभोक्तासित जोडिएको आयात मात्रै बढिरहेको, निर्माण गराउनु पर्ने, उद्योग धन्दा सञ्चालन पर्ने र मेटेरियल्सका आयातहरू घटिरहेको, ती अवस्थाहरू। उद्योग सञ्चालनकै अवस्था हेर्नुहोस्, हिजो उद्योग कति प्रतिशत सञ्चालन भइरहेका थिए, कति दिनमा कति उत्पादन गर्थे, आजको उत्पादनको मतलब चाहिँ लागत हेर्नुहोस्। हरेक क्षेत्रमा सकारात्मक हिसाबले प्रयासहरू भएका छन्। निर्माणकै कुरा गर्नुहोस्, राजमार्गहरूका क्रियाकलाप सबै ठप्प भइदिएका, त्यही बुटवल नारायणघाट सडकको अवस्था भन्नुहोस्, काठमाडौँ पोखराको सडकको अवस्था भन्नुहोस्, पूर्व पश्चिम अरू मतलब चाहिँ ठेक्का लागेका चाहिँ ठेकदारहरूले काम नगरेर उत्पन्न भएका समस्याहरू हेर्नु थिए, के अरे बुझ्नुहोस्। ती यावत निर्माणका क्षेत्रहरूमा कामहरू त क्रमशः अगाडि बढेको छ त। ती क्रमशः अगाडि बढेका ठाउँले परिणाम ल्याउनका लागि महिनाले भएन, केही वर्ष त तपाईँले त्यो प्रक्रियाको बाटोमा जान दिनु पर्यो नि त मुलुकलाई। मुलुकलाई त्यो बाटोमा स्थायी हिसाबले जान दिँदा न परिणाम आउने हो। परिणाम आउन त्यो बाटोतर्फ सकारात्मक दिशा पक्रेको छ भन्ने कुरामा सबै तथ्याङ्कले त्यो देखाउँछ। अनि सकारात्मक बाटोमा हिँडेको छ भने त सकारात्मक बाटोबाट परिणाम लिन त केही समय पर्खिनु पर्यो नि। त्यो पर्खिने धैर्य त हामीभित्र नहुने, अनि अर्को नयाँ कुरा आयो भने त भइहाल्छ कि भनेर म्याजिक कुरा गरेर, अनि मतलब चाहिँ चटके कुरा गरेर, कस्मेटिक कुरा गरेर, सतही कुरा गरेर जनता भड्काएर, त्यसभित्रको पनि युवा मतलब चाहिँ कलिलो मनस्थितिलाई भड्काएर परिस्थितिलाई अर्को बाटोतर्फ लिएर गएर पाइन्छ चाहिँ के? हामीले त भोग्यौँ त त्यो कुरा नहुने रहेछ भनेर। माओवादीले भड्कायो 10 वर्ष युवाहरूलाई, मतलब चाहिँ विद्यालयमा 10 कक्षा पढिरहेका 11 कक्षा पढिरहेका विद्यार्थीलाई लगेर बन्दुक बोकायो। आज कहाँ छन् तिनीहरूको हालत, के अवस्था भइरहेको छ? अनि राजाले फेरि एकचोटि मतलब चाहिँ गरे राजतन्त्रको दरबार हत्याकाण्ड पछि राजा ज्ञानेन्द्र आफैले अब म लिन्छु, म सुनिने र देखिने राजा हुन्छु, म अरू जस्तो होइन भनेर, दाई जस्तो होइन म भनेर मतलब चाहिँ आफू अग्रसर भए। केही महिना टिके, त्यसपछि उनीले धान्न नसकेर उनी हट्नु पर्यो। त्यसपछि फेरि हामीलाई 10 वर्ष लाग्यो संविधान बनाउनका लागि नयाँ, त्यो बनाएर अब बनाएको 10 वर्ष भएको छ। यो 10 वर्षको बिचमा तपाईँले हेर्नुभयो भने योभन्दा अगाडिको कुनै पिरियडभन्दा निर्माणका हिसाबले सकारात्मक बाटोमा अगाडि बढेको छ मुलुक। यो 72 73देखि अहिले म त चाहिँ 82 81 अझ 9 वर्ष भन्नुहोस्, यो 9 वर्षको तपाईँले तथ्याङ्क राख्नुहोस् र विगतको नेपालको ल 7 साल पछिको कुनै पनि पिरियडको समय राख्नुहोस्, कुनै पिरियडभन्दा यो 9 वर्षको पिरियडमा तपाईँले जुनसुकै सेक्टरमा पनि, म एउटा मात्रै भन्दिनँ, तपाईँले शिक्षाको हेर्नुहोस्, स्वास्थ्यको हेर्नुहोस्, पूर्वाधार यातायात क्षेत्र सडक सञ्जालको हेर्नुहोस्, विद्युतको हेर्नुहोस्, सिँचाइको हेर्नुहोस्, कृषिलाई मतलब चाहिँ आधुनिकीकरण गर्ने क्रममा गरिएका कुराहरू हेर्नुहोस्, औद्योगिकरणका लागि पूर्वाधारहरू, तपाईँ हाम्रा कुनै पनि ठाउँमा जग्गाहरू विदेशी लगानीकर्ता म लगानी गर्न आउँछु भनेर भन्ने, त्यसपछि कहाँ लगानी गरौँ भनेर भन्दाखेरि अन्यत्र औद्योगिक क्षेत्र घोषणा गरेर ती ठाउँमा जग्गा पूर्वाधार सबै पानी बत्ती ढल सडक सहितको जग्गा उपलब्ध गराइदिने, औद्योगिक क्षेत्र इकोनोमिक जोन भनेर खडा हुने हाम्रो केही पनि रहेनछ। अहिले तपाईँले हेर्नुभयो भने 7वटै प्रदेशमा 9 ठाउँमा त्यस्ता ठाउँहरू तयार भएका छन् र ती ठाउँहरूमा अहिले तपाईँले वैदेशिक लगानी गर्नका लागि पूर्वाधारहरू तयार भइरहेका छन् र ती पूर्वाधार तयार हुने बित्तिकै त्यहाँ गएर उद्योगहरू स्थापना गरेर औद्योगिकरणको बाटोमा अगाडि लिएर जाने कुराहरू भएका छन्।
तपाईँले अहिले ल्याएको अध्यादेश, मान्छेले अध्यादेश राम्रोसित विषयवस्तुमाथि छलफलै हुन पाएन, यो ल्याउन हुन्छ र हुँदैन भन्ने।
होइन, संसदमा पोल खोला खोला भए एकले अर्कोलाई छ नि सिद्ध्याउने।
हाम्रो के भयो भने अध्यादेश भने चाहिँ कस्तो भयो भने हिजोको
अब संसदमै छलफल हुन सकेन अध्यादेशको बारेमा। संसदमा सांसदहरूले पोल खोला खोले गरे, आरोप प्रत्यारोप मात्रै गरे, गाली गलौज मात्रै गरे।
म यहाँ जान्छु तपाईँलाई। हाम्रो कस्तो भयो भने विषयवस्तुको गहिराइमा नजाने प्रवृत्ति सङ्घीयतादेखि नै सुरु भयो। सङ्घीयताको चाहिँ पनि नाम के राख्ने, सङ्घीयता कतिवटा राख्नेमा हामीले झगडा गऱ्यौँ, विवाद 10 वर्ष त्यसमा बितायौँ। रियल सेन्समा सङ्घीयतामा केन्द्रमा सरकार अधिकार कति राख्ने, प्रदेशमा कति चाहिन्छ, स्थानीय तहलाई कति दिने भन्ने सबभन्दा अधिकार बाँडफाँड र स्रोत बाँडफाँडमा हाम्रो चाहिँ केन्द्रित हुनुपर्थ्यो। हिजो सङ्घीयताको छलफल गर्दा बहस गर्दा त्यो भएन। आज त्यही काम हामी गरिरहेका छौँ। अब अध्यादेश किन आयो भन्ने कुराका लागि किन आयो र त्यसभित्र के विषय छन् भन्नेको बहस छैन। आज तपाईँले शासकीय सुधार सम्बन्धी अध्यादेश किन ल्याउनु पर्यो, त्यो ल्याएर त्यसभित्र के के कुरा सम्बोधन गर्न खोजेको छ। त्यसपछि अहिले तपाईँले चाहिँ जुन जबको कुरा गरिरहेका छौँ, IT sector अहिले कति खुसी भएको छ यो अध्यादेशबाट। तपाईँले चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा काम गरिरहेका 40-50 कम्पनीहरू एक मना एक स्वरले यो हाम्रो अत्यन्त आवश्यक कुराहरूलाई सम्बोधन भएको छ। हामीले ठुलो सङ्ख्यामा इन्जिनियरिङ र कम्प्युटर साइन्स अध्ययन गरेका विद्यार्थीहरूलाई अब जब दिने वातावरण बनो भनेर उनीहरू चाहिँ खुसी भइरहेका छन् र उनीहरू बाहिरबाट समेत आउटसोर्सिङ गरेर जे काम गरिरहेका छौँ त्यसलाई चाहिँ अब हामी विस्तार गर्छौँ भनिरहेका छौँ। यसका विषयवस्तु र गहिराइमा नजाने, बाहिर मतलब चाहिँ सतही हिसाबले अध्यादेश ल्याउनु हुन्थ्यो हुँदैन हुँदैन।
होइन, यसबारेमा फेरि चर्चा गरौँला राजनजी। जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अध्यादेशको बारेमा, देशको विकासको बारेमा हामीले बहस गरौँला, राम्रो काम गर्नु पऱ्यो, नेताहरूले जनताको मन जित्न पऱ्यो, जनतालाई नै सर्वोपरि ठानेर काम गरिदिनु पऱ्यो। मेरो भनाइ त्यो हो, किनभने जनता सबभन्दा ठुलो कुरा हो। जनताले चाह्यो भने हाम्रो देशमा जे पनि हुन्छ। जनता उठ्दाखेरि, जनता जाग्दाखेरि राज संस्था पनि जनताले फाले। सुन्नुहोस् है, त्यसैले गर्दा सबभन्दा ठुलो जनता हो। अब जनतालाई तपाईँले कसरी सेवा सुविधा दिनुभएको छ यसबारेमा फेरि पनि म बहस गरौँ आगामी दिनमा। मेरो प्रश्न जाँदा जाँदै सोभियत निर्वाचन हुँदैछ आज, सोभियत निर्वाचनले कस्तो सन्देश देला र सोभियत निर्वाचनको बारेमा तपाईँको संक्षिप्त प्रतिक्रिया।
हजुर, सोभियत निर्वाचनमा म तपाईँको रेडियो मार्फत आम विद्यार्थीहरूलाई यसमा सक्रिय सहभागिता जनाएर शान्तिपूर्ण हिसाबले आफूले निर्वाचन चित गर्न चाहेको सङ्गठनका प्रतिनिधिहरूलाई निर्वाचित गराउनुहोस्, यसमा यहाँहरूलाई शुभकामना छ भन्न चाहन्छु। र म अब एकजना राजनीतिक दलको कार्यकर्ता भएको नाताले हाम्रो दलले समर्थन गरेको हाम्रो सङ्गठन अब आफ्नो पनि विगत अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका प्रतिनिधिहरू तुलनात्मक रूपले अरू कुनै सङ्गठनका भन्दा राम्रा, योग्य, इमान्दार छन्, तिनीहरू राजनीतिक छन्, तिनीहरूलाई निर्वाचित गराउनुहोस्। तपाईँहरूका क्याम्पसका समस्याहरू, विश्वविद्यालयका समस्याहरू समाधान गर्न उनीहरूको अगुवाई रहनेछ, प्रयास रहनेछ भोलिका दिनहरूका लागि। नम्बर 1। नम्बर 2, म तपाईँलाई के भन्न चाहन्छु भने जुन जुन ठाउँमा सोभियत निर्वाचन रोकिएको छ र त्यो पनि नितान्त आन्तरिक आफ्ना विवादका कारणले रोकिएको छ, त्यो कुनै हिसाबले पनि उचित भएन। त्यसभित्र पनि नेपाल विद्यार्थी सङ्घले धेरै ठाउँमा ताला लगाएको भन्ने सूचना आइरहेको छ। यो काम रोकिनु पर्यो। यसरी अराजनीतिक तौर तरिकालाई प्रश्रय दिनु भएन। हामीले कानुन बनाएको हो सोभियत निर्वाचन गराउने, हामीले विधि बनाएका छौँ, त्यो हामीले बनाएको कानुन र विधि अनुसार निर्वाचनलाई अगाडि बढाउने कुरा जसले रोक्छ त्यो बेठिक हो। यस्ता प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। लोकतन्त्रका नाममा यो छाडातन्त्र र यो गुन्डागर्दी तन्त्रको चाहिँ अन्त्य हुनुपर्छ र अन्त्य गराइनुपर्छ। म यिनै कुरा तपाईँको रेडियो मार्फत भन्न चाहन्छु।
Thank you so much Rajan Bhattaraiji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद तपाईँलाई।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।